झट्ट हेर्दा के यो राजधानी सहरको सडक हो र भन्ने प्रश्न जो कसैको मनमा उब्जिन सक्छ। राजधानी भन्नासाथ अक्सर मानिसहरू सुविधा सम्पन्न सहर सम्झन्छन्। वास्तविकता त्यस्तै हो पनि। तर काठमाडौँका सडकका भुक्तभोगीले भने मुलुकको राजधानीलाई सुविधा सम्पन्न स्थान भन्दा लाज मान्छन्। कारण यही भित्र हुने विकासे कामको पक्षपात। अर्थात् काठमाडौँ उपत्यकामा नै पनि कतै कालो पत्रेमाथि कालो पत्रे गर्ने काम चलिरहेको छ भने कतै चाहिँ वर्षौंदेखिको खाल्डाखुल्डी पनि पुरिएका छैनन्। जसमध्ये चाबहिल गौशाला सडक पनि एक हो। यसले सर्वसाधारण आजित भएका छन्।
सधैँ हिँड्ने हो, अफिस जानुपर्छ आउनुपर्छ, तर अब अन्त सबैतिर हिँडिन्छ नि त, त्यो सबैतिर पिच भएको देखिन्छ। अब यहाँ चाहिँ पानी आउँदा हिलो देखिहाल्नु भएको छ अहिले हजुरहरूले लाइभ। अब धुलोमा यहाँ हिजो एक दिन धुलो आउँदाखेरि बेलुका खोकी लाग्यो, त्यस्तो अवस्था छ।
बजेट त छुट्याएर हुन्छ, विनियोजन भइरहेको हुन्छ होइन। वर्षपछि जति पनि आर्थिक वर्षमा बजेट विनियोजन हुन्छ। अब त्यो चाहिँ अब त्यो बजेट त्यतिकै फ्रिज भएर जाने।
आफूहरू चाहिँ गाडीमा हिँड्ने भएको भएर निहुरेर भुइँमा नहेरेको क्या, ऐनाबाट माथि मात्रै हेरेको। ओहो कस्तो रमाइलो देखिन्छ माथि हेर्दाखेरि होइन, तल भुइँमा हेरे पो यो खाल्डाखुल्डी हिलोमिलो सबै देखिन्छ त।
मुख्य सडकमा विदेशी पाहुना आउने बहानामा पटक पटक कालोपत्रे गरिए पनि काठमाडौँ उपत्यकाकै मुख्य मानिने कतिपय सडकका अहिलेसम्म खाल्डाखुल्डी पुरिएका छैनन्। जनघनत्व बढी भएका कारण यहाँका गल्ली सडकहरू पनि महत्त्वपूर्ण नै मानिन्छन्, तर त्यसको व्यवस्थापनमा पनि महानगरपालिकाले ध्यान दिन सकेको छैन। सडक विभागको कार्यक्षेत्रमा पर्ने 8 मिटरभन्दा माथिका सडकको हालत पनि उस्तै छ। चक्रपथभित्रका पनि सिंहदरबार, बबरमहल, शहीद गेट, एयरपोर्ट लगायतका मुख्य सडक वर्षमा कैयौंचोटि कालो पत्रेमाथि कालो पत्रे हुँदा पनि अन्यत्रका सडक वर्षौंदेखि खाल्डाखुल्डी पुरिने पर्खाइमा नै छन्। चाबहिल साँखु सडक, लगनखेल चापागाउँ लगायतका अन्य सडक वर्षौंसम्म कालोपत्रे नहुँदा धेरै पटक स्थानीयवासीले आन्दोलन गरेका थिए। के सडक कालोपत्रे गर्न र खाल्डाखुल्डी पुर्न सधैँभरि स्थानीयवासीले आन्दोलन नै गर्नुपर्ने हो? विज्ञहरू सरकारको यो प्रवृत्ति राज्य स्तरबाटै विकासे काममा भएको विभेद भनिरहेका छन्, जसले मुलुकको अर्थतन्त्र चलायमान बनाउने विभिन्न आधारहरूमा असर पार्नेछ।
कुनै पनि सडकको पिच गर्दाखेरि नेपाल सरकारले, अब अहिले नेपाल सरकार बन्नु पर्यो, नेपाल सरकारले त्यो पिच गर्ने भए चाहिँ नि त्यहाँ पनि के लफडा गर्छ, पिच गर भन्ने पिच गरायो, त्यो पिच चाहिँ नि दसैँ दिनमा उक्रिन्छ। नागढुङ्गाको पिच देखिहाल्नुभयो, नागढुङ्गा जाने बाटोको पिच उकिएर गयो। किन उकिएर गयो भने त्यो कम्प्याक्सन भएन। सडकको स्तर, सडक कसरी बनाउनु पर्छ, सडकमा कसरी पिच लगाउनु पर्छ भन्ने त्यो सरकारलाई मतलब राखेन।
नागरिकको समस्यालाई ध्यानमा राख्दै सडक स्तरोन्नतिको कामलाई अघि बढाएको भने पनि सरकारले राजधानीमै विभेदपूर्ण काम गरिरहेको छ। तर सडक डिभिजन काठमाडौँ भने समयमा काम सम्पन्न गर्ने वातावरण नभएको दावी गर्छ।
मलाई लाग्छ यो अहिले चाहिँ बाटोसँग मात्रै सम्बन्धित छैन, यो प्रश्न सोध्नुपर्ने एजेन्सीहरू धेरैवटा छन्। किनभने बाटोभन्दा सडकभन्दा मुनितिर धेरैका संरचनाहरू छन्, खानेपानीका पाइप छन्, ढल छन्, टेलिकमका पाइप छन्, अनि बिजुलीका तारहरू छन्। यो सबैको एकीकृत रूपमा व्यवस्थापन हुन नसकेर यो समस्या भएको हो। तर यसमा अर्को भन्ने कुरा के छ भने मलाई लाग्छ चाबेलको बाटो अहिले तपाईँले पनि खिच्नुहुन्छ होला, त्यो चाहिँ अहिले देखाएर यो बाटो बनेन, अब त्यसको हिलो पोखरी मात्रै भन्दा पनि यो चाहिँ हामीले अपनाएको विकासको मोडलै सही छ कि गलत छ भन्नेको उदाहरण हो। त्यो चाहिँ त्यसमा चाहिँ हामीले बहस गर्नुपर्छ। अब ढिलो त्यो भइदिएन भने तत्काल पिच त मलाई लाग्छ अहिले पानी भएको फालेर 3 दिनभित्र पिच गर भन्दा म पिच गर्न सक्छु, तर त्यो चाहिँ लगानी गरिसके पछाडि त्यो भोलि फेरि एकतिरबाट पानी फुटेर निस्किने, अर्कोबाट ढल निस्किने अनि खाल्डो हुने, दुर्घटना हुनेतिर नजाओस् भनेर स्थायी समाधान खोज्दा समय लागेको हो। यसमा धेरैवटा पक्ष छन्, स्थानीय पनि हुनुहुन्छ।
सडककै कारण नागरिकको ज्यान जाने अवस्थासम्म विदेशी पाहुनालाई देखाउन नबिग्रेको सडकमा पैसा खन्याउने सरकारी प्रवृत्ति नागरिकप्रतिको अपमान समेत हो। के यस्ता सडकहरूले राजधानीको परिचयमाथि नै खिल्ली उडाएको त छैन? शोचनीय विषय बनेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ शान्ता लम्साल, काठमाडौँ।